हेलो नमस्कार। आज फेरि हजुरहरूमा माझ मैले सेर्पा जोजो भ्लगमा जुन यो हाम्रो टिस्टा, जुन यो टिस्टा उयो छ, यहाँ टिस्टामा ल्याएर आएको छु। आज मैले टिस्टामा के कसो भनेर मलाई सबले सोध्नु हुँदै थियो, टिस्टाको के कसो भयो साथीभाइहरूले सोध्नु हुँदै थियो, बाहिर हुने साथीभाइहरूले टिस्टाको पनि यसो भ्लग बनाउनु नि भनेको थियो। आज मैले तपाईँ हजुरहरूलाई यहाँ टिस्टामा ल्याएर आएको छु। आज यहाँ टिस्टाको के कसो रहेछ, पानी कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भनेर म तपाईँहरूलाई देखाउनु गइरहेको छु आजको भ्लगमा, सेर्पा जोजो भ्लगमा। आजको भ्लग के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् आजको सेर्पा जोजो भ्लगको भिडियो। आउनुहोस् साथीहरू, हेर्नुहोस् आज टिस्टा के कसो रहेछ। आज 7 तारिक अगस्तको दिन टिस्टामा पानी कति के भएको रहेछ यहाँ भनेर। तपाईँको अहिले कालेबुङ, गान्तोक, कालेबुङहरू जाने गाडीहरू खुल्दै रहेछ तपाईँको। अन्त तपाईँको मेन रोड जुन छ NH 10, त्यो चाहिँ बन्द रहेको मैले यहाँ जानकारी पाएँ यहाँ मानिसहरूबाट। अहिले चाहिँ यहाँ वाल भटाभट गर्नु हुँदो रहेछ यहाँ उयो गरेर। लास्ट वर्ष 2023मा 4 अक्टोबरको बेला जुन बाढी आएको थियो, त्यो बाढीले गर्दाखेरि यहाँ टिस्टामा निकै क्षति पुर्याउनु गइरहेको थियो। भनेपछि अहिले तपाईँको अगस्तको महिना छ, अगस्तको महिनामा पनि यत्तिको भइरहेको छ, तर पानी आएपछि पानी निकै बढ्दो रहेछ तपाईँको। हेर्नुहोस् आज यहाँ सुक्खा रहेछ, र पनि यो उसले देवालले केही जालीको देवालले केही काम गर्छ कि भन्ने चाहिँ आशा छ। र पनि अब पानी कुरो भन्नु सक्दैन। त पानी चाहिँ तपाईँको तेज छ, उयो चाहिँ पानीको पावर चाहिँ तेज रहेछ उयो गरेर। अन्त तपाईँको यहाँ हजुरहरूलाई म के भन्न चाहन्छु भने NH 10 चाहिँ अहिले बन्द रहेको रहेछ, किनकि उता यो लेखेपछि सायद बिग्रेको होला। यहाँ गाडी मैले कुदेको देखिनँ NH 10मा, मानिसहरूले पनि भन्यो कुदेको छैन यस्तो यस्तो भन्नु। हेर्नुहोस् पहिला त्यो उयो भएको घरहरू। लास्ट इयर तपाईँको यहाँ बाइकहरू सबै डुबाएको थियो, गाडीहरू सबै बगाएर लगेको थियो। यहीँ हो तपाईँको टिस्टा उयसमै। हेर्नुहोस् पानी त त्यति बढेको छैन रहेछ, तर पानीको उयो चाहिँ तेज छ। अहिले निकै घटेको जस्तो लाग्यो। यहाँ पुरै सुक्खा रहेछ त्यो उयसमा चाहिँ। हेर्नुहोस् यो टिस्टा पुलको नजर हेर्नुहोस्। अहिले सडकसम्म चाहिँ ढाकेको छैन रहेछ, र पनि अब त्यो पानी कति आउँछ के आउँछ त्यो चाहिँ याद छैन। लास्ट इयर अक्टोबर 4 तारिक जुन बाढले घटेको थियो यहाँ घटना यो टिस्टा उयसमा, अनि त्यति बेला चाहिँ यो तलै थियो त्यति बेला। अहिले चाहिँ वाल लगाएर आएको रहेछ। त्यति बेला चाहिँ तपाईँले देख्नुहुन्छ त्यो आज चाहिँ वाल लगाएर चाहिँ निकै उठाएको रहेछ। मैले अघि तपाईँहरूलाई पर भिडियो देखाउँ भने त्यति उयो देखाउनु पाइनँ हजुरहरूलाई। पर पनि तपाईँको के अरे उयो भइरहेको थियो, सड्किरहेको थियो, रोडहरू पनि पुरा उयो भएको थियो, घरहरू पनि सड्किरहेको थियो मान्छेहरू। यो चाहिँ तपाईँको रेलवे प्रोजेक्टको पुल काम सुरु हुँदो रहेछ। टिस्टाको नजर हेर्नुहोस् साथीहरू, काम धमाधम चलिरहेको छ यहाँ। अहिले तपाईँको कालेबुङ जाने गाडीहरू चाहिँ खुल्ला रहेछ, गान्तोक पनि यहाँ पुलदेखि खुल्दैछ। तर उता सिलगढी साइड चाहिँ तपाईँको NH 10 तपाईँको मानिसहरू सुन्नु आउँदाखेरि चाहिँ बन्द रहेको रहेछ। त्यहाँ लेखेभित्र यहाँ कहाँ कहाँ बिचमा उयो भयो होला। हजुरहरूलाई म पहिलाबाटै सेर्पा जोजो भ्लगमा यो टिस्टामा देखाउनु मन लागिरहेको थियो, टिस्टाको भिडियो के कसो हो। हाम्रो बाहिर छरेर जति पनि बस्नु भएको छ हाम्रो नेपाली चेलीहरू, दाजुभाइहरू, दिदीभाइहरू, उहाँहरूले देख्नु भएको छैन टिस्टाको कहानी के कसो छ। अहिले घडी चाहिँ म चाहिँ वाल लगाएको रहेछ तपाईँको, यहाँ फिलिङ गर्दो रहेछ, काम धमाधम चलिरहेको रहेछ। पहिलाको पुरानो तपाईँको बाटो यो हो। पानीको उयो चाहिँ अलिक घटेको रहेछ, तर बर्खा परेपछि चाहिँ माथिबाट पानी आएपछि भन्नु सक्दैन रहेछ केही पनि।
हेर्नुहोस् टिस्टाको जुन लास्ट इयर अक्टोबर 4 तारिकबाट बाढ आएर निकै क्षति पुऱ्याएको थियो यहाँ टिस्टावासीहरूलाई। यहाँ कति हाम्रो ड्राइभर दाजुभाइहरू पनि बिचरा सिलगढी जाने त्यो गर्ने ओर्ने सबै बन्द भएको थियो। अहिले यहाँ तपाईँको कालेबुङ जाने, गान्तोक जाने खुल्ला रहेछ, तर टिस्टा पुलबाट यो तपाईँले देख्नुहुन्छ सिधा तपाईँको जाने NH 10 यहाँ मानिसहरूको सूत्रअनुसार बन्द भएको मैले सुनेँ। त्यहाँ पहिरोहरू गएकोले गर्दा गएको छैन, गाडी चल्नु बन्द रहेछ। तपाईँको सिलगढी जाने चाहिँ सिलगढी गयो भने तपाईँको यसरी घुमेरै जानुपर्छ। यो उयो भएर यो जस्तो टिस्टा बजार भएर छोटामुङमा रङ्ली तपाईँको अन्त तक्दा भएर जानुपर्ने रहेछ। यो हाइवे चाहिँ अहिले बन्द रहेको रहेछ। यो गाडी चल्दैछ, यो कालेबुङ जाने गाडी सिक्किम जाने चल्दैछ। यो सिलगढी जाने चाहिँ अहिले त्यति चलेको छैन रहेछ तपाईँको। अहिले सिलगढी चाहिँ तपाईँको NH 10 चाहिँ त्यो पहिरोले गर्दा बन्द भएको रहेछ। हेर्नुहोस् खोला पनि निकै बढेर आएको छ, खोला पनि निकै तेज छ। हेर्नुहोस् रेलवे प्रोजेक्ट पनि धमाधम सुरु हुँदै रहेछ। अब यो अगस्त 7 तारिक त अहिले यस्तो छ तपाईँको। अब यो अक्टोबर यो सेप्टेम्बरमा अब मेन बर्खा अब राम्रो आएको छैन, त्यो भएपछि के हुने हो त्यो चाहिँ अब के हुने हो कसो हुने हो त्यो चाहिँ। तर यो अब रोड यहाँसम्म अब बनाइसकेपछि चाहिँ न अलिक पानीको उयो चाहिँ घटेर जान्छ कि अलिक तल भन्ने चाहिँ अब सोचाइ छ। र पनि अब पानीको प्रकृतिको कुरा भन्नु सक्दैन, प्रकृतिलाई मान्छेले रोकेर सक्दैन। काम धमाधम चलिरहेको रहेछ, निकै उठाएर उयो वाल लगाएको रहेछ तपाईँको। पानी चाहिँ अलिक तलै रहेछ। हवस् त साथीहरू, आज साथीहरूलाई सेर्पा जोजो भ्लगमा यो टिस्टाको जुन होला त्यो ठुलो यो के कसो म तपाईँहरूलाई देखाएँ आजको अगस्त 7 तारिकको भिडियोमा। फेरि नेक्स्ट भिडियोमा फेरि ल्याएर आउनेछु। अहिले त पानी अलिक घटेर गएको रहेछ, काम धमाधम सुरु भइरहेको रहेछ। फेरि आजको भ्लग के कसो लाग्यो तपाईँलाई राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा तपाईँहरूसँग अवश्य मिल्नेछु। आजलाई हजुरहरू बिदा पाऊँ, फेरि नयाँ नयाँ भिडियो ल्याएर सेर्पा जोजो फेरि हजुरहरू माझ उपस्थित हुनेछु। Bye bye.